एक दिन चाहिँ होचो होचो बुढी टाउकोपट्टि यसै फर्केर सुतेको छ, यतापट्टि त्यो किचनपट्टि यतापट्टि यसरी उभिरहेको रहेछ। ओहो, त्यतिखेर कस्तो झल्यास भएछु, यो जिउ जम्मै चिसो भयो मेरो त।
अनि के हो त त्यो छल गरे?
के थाहा के भयो,
हो त्यही त हो नि, तर्सा भने त्यही त हो।
अँ।
होचो होचो छ बुढी मान्छे, अनुहार चाहिँ छ कसको अनुहार कसो
अँ त्यही त हो तर्सा। कसको कसको नि कहाँ रियलमा
के सपना देखायो कि रियलमै?
कस्तो सपना।
झस्याङ्ग बिउजिँदाखेरि सर्लक्कै देखेर क्या।
बिउजिँदा उभिरह्यो के।
ए
हामी आमा छ नाति र म सुतेपट्टि फर्केर हेरेर रहेछ कि होचो,
अनि कहाँ रहेछ? अनि त्यसपछि के भयो?
केही भएन।
अनि त्यो केटी मान्छे चाहिँ कहाँ गयो भने कि?
यो जिउ सर्लङ्गै भयो। अनि बत्ती त्यो रोडको बत्ती जम्मै भित्र छिर्छ नि त, भित्रको चाहिँ मारेको थियो कि उज्यालै हुन्छ कि
अनि अँ,
अँ।
त्यो रोडको त्यो झ्यालबाट छिरेर। अनि मेरो पालो भित्र बत्ती बाल्ने के पनि छैन, यो जिउ जम्मै चिसो भयो मेरो। एकै दिन त्यस्तो देखेको छु मैले, धेरै भयो त्यहाँ बसेको।
हुन्छ,
बेर बेरमा छल्न र चुस्न आइरहन्थ्यो, चुसिरहेको हुन्थ्यो। एक दिन त उभिरहेको छ केटी मान्छे टिङ्ग्रिङ,
कहाँ नहुनु हुन्छ नि, त्यही त हो।
त्यही हो त्यसो।
अब अर्को कुरा, मेरो बाउलाई रियल भएको तपाईँले पनि सुन्यो होला, माथि के त
याद भयो भने बिर्सिन्छु छोरो म त।
बिर्सिनु भयो होला होइन, माथि ऊ के गाउँपालिकाभन्दा उता डिलमा च्यान डाँडा छैन,
के
अँ त्यहाँ छ नि।
ए अँ, त्यहाँ त हुन्छ।
त्यो च्यान डाँडामा ठ्याक्कै चाहिँ बाउ 12 कति बजेर 12 बजेर कति मिनट गएको थियो अरे, उताबाट बाउ आइरहेको अरे। अनि बाउको हातमा त चुरोट लाइटर जहिले हुन्छ नि त होइन, अनि आयो अरे यति अग्लो झाँक्री झमझम झमझम झमझम, अनि को फलाना झाँक्री हो कि क्या हो, बोलाउँ कि क्या हो जस्तो नि भयो अरे बाउलाई होइन। ठ्याक्कै जम्का भेट भएपछि चाहिँ चट्ट लाएर त्यहाँनिर चाहिँ बाउले अनि यसो विचार होइन यत्रो हल्का त कहाँ मान्छे हुन्छ र, होइन यो त भनेर ठ्याक्कै चुरोट सल्काएको अरे, गायब।
डरा भए
चुरोट सल्काएपछि त गायब रे। ठ्याक्कै छल्न चाहिँ छल्यो अरे, ठ्याक्कै होइन ऊ आउने र बाउ आउने चाहिँ ठ्याक्कै यसरी क्रसै भयो अरे, नछोइकन।
पहिला यता रोड थियो नि, त्यो बाटो हिँड्थ्यो नि त, बाख्रा पाठो के नि म्या म्या गर्दै पछि हो कि अघि लाग्थ्यो अरे भन्थ्यो त्यहाँ त।
अँ रोड थिएन नि त। अँ कहाँ गोपाल काकालाई नि तर्सा नि, गोपाल काकाले हामीसँग कति भन्थे, ऊ यहीँ मलाई भोलि खोल्सामा चाहिँ नि तपाईँको
धेरै आमा सधैँ चुप लाएर आउने मान्छे एक दिन यति कराउँदै आएन, किन कराएर भने त बाख्रा जम्मै ल्याएर तेर्छ अरे।
बाँस तेर्स्याउने, बाँस त ऊ यो माथिको झाङ छैन ठुटे पिपल बोट अगाडिको, त्यो बाँसमा झाङ नि घराम घुरुम पुरै छेकिदिने अरे बाटो, त्यहाँदेखि पैदल बाटो थियो नि होइन।
हाम्रो हाम्रो पसल उतापट्टि।
अनि अनि ऊ यहाँ यो भोले खोल्सामा चाहिँ गोपाल काकालाई त्यहाँसम्म आउँदाखेरि सजिलै भारी आरे, सुन्नु है, भारी बोकेर काकाले मलाई भनेको। अनि पशुपति मैले त खुर्पा बोकेको थिएँ, हिजो यस्तो भयो नि मलाई, भने के भयो भने तल सजिलैसँग भारी लगाएर त्यहाँबाट त जति माथि उक्लिन खोज्यो भारी तलतिर मात्रै तान्छ। अनि यो खुर्पा पछाडि हो नि काकाको है,
मेरो त उहाँ डोको टक्कै समाएर म उभे उभे भएको कुरा
उम्,
गोपाल काकाको खुर्पा पछाडि हो नि, खुर्पा झिकेर झ्याम्म लगाएर एउटा लङ्गुरा रुख काटेर छ्याप्पै एकै स्वरमा छिन्यो अरे,
नगर त्यहाँ।
उम्,
छट्टै रुख छिनालेपछि त्यो त टाप भयो अरे, कहाँ पो त्यसपछि सर्लङ्गै भयो अरे, हल्का भारी नै नभए जस्तो भयो अरे, टुइँ टुइँ आयो अरे। अनि काका हान्न पऱ्यो भनेर
हामी
उम्।
के रहेछ भनेर हान्न पऱ्यो भनेर रुख काट्यो
भिरमुनिबाट धान लिएर आउँदा त त्यहाँ चाहिँ गऱ्यो।
अँ, त्यसको सातो गइगयो नि।
अरे, त्यसपछि गायब रे, गायब, खुर्पा देख्ने बित्तिकै फरार।
एकछिनमा सिद्ध्याउँछ।
त्यो रोडमा आउँदा 10 बजेको थियो, हरिको बाउ नै थियो कि, हरि बाउ त्यहाँ गफ गरेर बसिरहेको छन्, त्यहाँ म एकछिन उभिएँ।
अँ अँ कहाँ नहुने नि तपाईँ त हुन्छ कि।
त्यहाँबाट ऊ म आयो त्यो बाहा
अब अहिले चाहिँ त्यस्तो छैन है फेरि,
उम्,
झाङभन्दा अलिक मुनिबाट भारी बोकेर आयो है, त्यो डोका पिचमा यसो चुस्सो छोएको जस्तो लाग्थ्यो, मरि आउँदैन त भारी।
पहिला पहिला त कहाँ।
10 बजे त्यो 5-6 मिनट गएको छ त्यति बाटो त्यो उक्लिँदाखेरि कि आउँदैन कि भारी आउँदैन, भैँसा हातमा त्यो पल्लै गरेको त यति छिटो उछिटिन माथि भारी बोयो पत्तै पाएन, हलु भयो डरले थोर थोरी।
हो त्यस्तै भयो अरे काकाले मलाई भनेको थियो। अनि अर्को कुरा, एउटा कुरा चाहिँ हाम्रो यसो घर उतापट्टि धारा छ नि त,
म त्यो सँगै कस्तो रहेछ दिउँसो राति हो र
अँ।
त्यहाँ धारामा चाहिँ अब मलाई डरले त्यस्तो भयो होला होइन, साँझमा पानी लिन जान्थेँ नि म है सानोमा, अनि पानी लिन गयो त्यो त्यहाँ त सुनसान हुन्छ नि त, अनि त्यो अमृतसरको झाङहरू त यस्तो उफ्रियो कि यस्तो उफ्रियो, म पानी लिन गएको त झ्यामऱ्याङ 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 गर्छ है। हुन त मेरो मन डराएर त्यस्तो भयो कि त्यो चाहिँ मलाई थाहा भएन।
राति राति पानी जानु तिम्रो
त्यतिखेर त्यस्तरी तर्सायो मलाई फेरि
लाग्छ नि त्यो त त्यो पनेरामा।
त्यहाँ पनि त नि तपाईँको चाहिँ नि यत्रो माटोको रासले हानेर सरर गर्ने कि त्यो अमृतसरको झाङमा, यतापट्टि ढुङ्गाले अमृतसर झाङ थियो नि त, हो त्यो अमृतसर झाङमा यस्तो हान्यो कि माटोले है, अनि यसो हेरेको फेरि आवाज मात्रै आउँछ, केही छैन। त्यही एकैचोटि आयो।
त्यहाँ
अनि एकछिनपछि त जम्मै स्याउरा हाल्यो फेरि
साँझमै है त्यो बेला।
अँ, साँझमा।
कराउँदै आएको थियो पानी नलिकन।
अँ, तपाईँलाई मैले भनेको थिएँ।
तुफान भाग्दै।
भाग्दै नि पानी नसार्ने पानी।
सानो
गाग्री चाहिँ फाल्यो कि दाइ?
गाग्री खै के गर्ने, त्यहीँ फालेँ कि लिएर आएँ मैले।
ल्यायो ल्यायो, गाडी चाहिँ गाडी।
त्यसो भए चुरोट खाएर लाइटर बोकेर हिँड्नुपर्ने रहेछ है।
त्यतिखेर बच्चा म सानो थिएँ अनि म त सानो थिएँ, यो सानो छोरो
चुरोट खाने बानी राम्रो रहेछ गाउँमा।
त्यही भएर सबैले चुरोट खाँदो रहेछ गाउँमा।
ले ल्याएको कुरा।